एभ्रिवान, नमस्ते and welcome back to my YouTube channel है। सधैँ जस्तै तपाईँहरू सम्पूर्णलाई चाहिँ मेरो युट्युब च्यानलमा स्वागत छ आज पनि है। र हजुर, धेरै दिनको जस घुमघाम पछाडि हामी घरमा आइपुगिसकेका छौँ है। म चाहिँ जे होस् झन्डै 17 दिनको लागि मेरो परिवारसहित फोकल्यान्ड गएको थिएँ। त्यहाँनिर चाहिँ हलिडेको लागि र परिवारलाई भेट्नका लागि है। र रमाइलोसँग घुमघाम पनि भयो, भेटघाट पनि भयो र अहिले म चाहिँ घरमा फर्किसकिसकेको छु। र सबैभन्दा पहिला चाहिँ तपाईँहरू सम्पूर्णलाई यो जनवरी 2025 अलरेडी होइन, ढिलै भए पनि तपाईँलाई चाहिँ नयाँ वर्षको मङ्गलमय शुभकामना भन्न चाहन्छु है। र एज युजुअल सधैँ जस्तै मैले चाहिँ नयाँ सालको नयाँ भ्लग चाहिँ यसरी नै मैले मेरो घरमा होइन, मेरो मन्दिर कोठाबाट चाहिँ मैले सुरुवात गर्ने गरेको छु है। र हजुर, मेरो मन्दिर कोठाबाटै तपाईँहरू सम्पूर्णलाई आज हाम्रो विशेष दिन 2081 साल माघ 1 गतेको हाम्रो चाहिँ महान पर्व, हामी नेपालीहरूको महान पर्व होइन, मकर सङ्क्रान्ति यानि कि माघे सङ्क्रान्ति परेको छ। र म अनि मेरो परिवारको तर्फबाट तपाईँहरू सम्पूर्णलाई यो माघे सङ्क्रान्तिको चाहिँ मङ्गलमय शुभकामना भन्न चाहेँ है। र आज विशेष अब यो माघे सङ्क्रान्तिको दिन चाहिँ मैले के कस्तो परिकार पकाउँदैछु, हजुर, यसै सम्बन्धी एकदमै छोटो भिडियो हुनेछ। र यो मेरो भिडियोलाई चाहिँ तपाईँहरूले अन्तिमसम्म हेरेर मलाई साथ दिनुहुनेछ भन्ने पुरा आशा लिएको छु। अब जाउँ ल मेरो किचनमा है। Welcome back to my kitchen again है। सो तपाईँलाई चाहिँ मैले मेरो किचनमा ल्याइसकिसकेको छु होइन। र हजुर, अब आज विशेष हाम्रो चाहिँ भनौँ न, हाम्रो नेपालीहरूको चाहिँ महान पर्व होइन, हाम्रो चाहिँ माघे सङ्क्रान्ति परेको कारणले गर्दाखेरि चाहिँ आज चाहिँ विशेष अब हाम्रो माघे सङ्क्रान्तिमा खाइने परिकारहरू म पकाउँदैछु है। र कस्तो भयो भन्दाखेरि चाहिँ मलाई चाहिँ आमाले होइन हिजो भोइसमेल जस छोडिदिनु भएको रहेछ क्या नेपालबाट है। अनि छोरी, भोलि त माघे सङ्क्रान्ति हो, राम्रोसँग पूजाआजा गर्नु, मनाउने भनेर भन्नुभयो है। त्यो उहाँले मलाई त थाहा त थियो पहिल्यै होइन, तर अब एक्ज्याक्टली यो दिन हो कि होइन भन्ने म अलिकति कन्फ्युजमा थिएँ नि त। अनि त्यही भएर मैले चाहिँ आमाको भोइसमेल सुने बित्तिकै बिहानै मेरो कान्छो छोरालाई चाहिँ स्कुलमा है ड्रप अफ गरेर गुडुडुडु गरेर है, अब टेस्को, आस्डा, नेपाली दोकान कता कता हुन्छ, त्यसपछिबाट चाहिँ अब तरुलहरू भेला पारेँ। अनि जे जस्तो छ मसँग घरमा भएको सबै कुराहरू भेला पारेर चाहिँ आज मैले होइन जस अब यो माघे सङ्क्रान्तिको परिकार पकाउन गइरहेको छु है। कहिलेकाहीँ त यस्तो रस हुन्छ कि होइन, अब थाहा हुँदा हुँदा पनि त्यही हो, अलिकति अब काममा आऊ जाऊ यताउता गर्दाखेरि चाहिँ अलिकति हुन्छ नि, कोही कोही बेला चाहिँ अलिकति बिर्सिँदो रहेछौँ क्या। तर पनि मैले चाहिँ कस्तो गर्छु भने सकेसम्म चाहिँ मैले चाहिँ हाम्रो नेपाली चाडपर्वलाई चाहिँ मैले भ्याएको खण्डमा चाहिँ मैले अलवेज मनाउने कोसिस गरेको छु। स्पेसली मेरो लागि मात्र नभएर मेरो छोराछोरीहरूले, मेरो परिवारहरूले चाहिँ होइन, हाम्रो नेपाली संस्कृति, हाम्रो नेपाली चाडपर्व चाहिँ नबिर्सोस् भन्नको निम्ति पनि म चाहिँ एकदमै मनाउने गरेको छु होइन। अन टप अफ that आज त झन् हाम्रो माघे सङ्क्रान्ति होइन, अब विशेष गरेर चाहिँ हामीले एकदमै यो जस हुन्छ नि, जमिन मुनि फल्ने फलहरू हामीले खाने गरेको छौँ। साथमा हाम्रो पितृहरूलाई, हाम्रो कुलदेवी देवताहरूलाई सम्झेर चाहिँ उहाँहरूलाई पूजाआजा गरेर हामीले विशेष गरेर चाहिँ यो खानेकुराहरू खाने गरेको छौँ। र अब आजबाट चाहिँ हुन्छ नि, दिन पनि अलिकति लामो हुँदै जान्छ भन्ने अब त्यो पनि धारणा राखिएको छ होइन। अब हामीले त्यसरी नै किताबमा पढ्दै आयौँ है, र मैले त्यो कुरालाई एकदमै विश्वास पनि गर्छु। ल, अब धेरै नबोलिकन आज मैले के के पकाउन लागिरहेको छु तपाईँलाई देखाउँछु ल। मैले चाहिँ भ्याएसम्म सबै प्रकारको चाहिँ यहाँनिर तरुलहरू ल्याएर सफा गरेर काटकुट गरेर यहाँनिर उसिन्नुलाई रेडी गरेको छु। अनि त्यसपछिबाट अर्को मैले पकाउने भनेको, पकाउने होइन, बनाउने भनेको तिलको लड्डु यहाँनिर होइन। यो त्यो तिल चाहिँ मैले चाहिँ अलरेडी जस के भन्छ, यो चाहिँ फ्राई गरिसकिसकेको छु है अहिले यो लड्डु बनाउनुको लागि। अनि त्यसपछिबाट एकदमै सिम्पल आलुदम हुनेछ आजको मेरो रेसिपीमा है। सो आलुदमको लागि चाहिँ यहाँनिर खोर्सानी, प्याज अनि धनियाँ र टमाटर काटेको छु। एकदमै सिम्पल आलुदम हुनेछ। अनि त्यसपछिबाट यहाँनिर चाहिँ यो म्यारिनेट गरेको चिकन लेग, ड्रमस्टिक यहाँनिर रेडी छ। अनि यहाँनिर छ चिकन लिभर है। र अब यो पोर्क बेली पनि पकाउनु पर्ने छ मेरो महाराजको लागि, त्यो चाहिँ फ्रिजमै छ, अहिले तपाईँलाई देखाउने छु है। एक ग्लास मात्र पानी हालेर मैले उसिन्नु लागेको छु है, मेरो महाराजले भन्नुभएको है। किनभने मैले लास्ट टाइम यो तरुल बनाउँदाखेरि चाहिँ मैले एकदमै फ्यात्तै बनाएँ अरे क्या, अनि त्यही भएर उसले चाहिँ मलाई वार्निङ दिनुभएको, एकदमै थोरै पानी लगाएर पकाऊ है बुढी भनिरहेको छ है। सो अब होपफुली यति थोरै पानी लगाइसके पछाडि चाहिँ पक्कै पनि तरुल चाहिँ के भन्छ, त्यो हुन्छ नि, फ्याटक्क परेको चाहिँ हुँदैन होला, आशा गरौँ है। मेरो चाहिँ यो प्रिहिट गरेको ओभनमा चाहिँ मैले यो चिकन लिभर यहाँनिर यो म्यारिनेट गरेको चिकन लिभर राखिसकिसकेको छु। अनि त्यसपछिबाट यहाँनिर छ मेरो यो ड्रमस्टिक है। सो यो ड्रमस्टिक र यो के भन्छ चिकन लिभरलाई चाहिँ मैले अलिक तल राखिदिएको छु, किनभने यो छिटो पाक्छ नि त। अनि त्यही भएर यसलाई बन्द गरिदिने। अनि त्यसपछिबाट यसलाई चाहिँ मैले 180 डिग्री सेल्सियसमा राखेको छु। अनि टाइम चाहिँ कति राखौँ? 35 मिनट्स राखिदिन्छु होइन, त्यसपछिबाट 36 मिनट्स राखिदिन्छु। त्यसपछिबाट यो पाक्दै गर्दाखेरि अब फेरि म यहाँनिर आलुदमको लागि रेडी हुन्छु है। ल, अब आलुदम पकाउन थालौँ ल।
स्पेसल कराई है, मलाई एकदमै मनपर्ने। यो चाहिँ मैले के भन्छ एमाजोनबाट किनेको हो क्या है। एकदमै मिठो हुन्छ यसमा जुनै तरकारी पकाए पनि है। यो चाहिँ किटको कराई है। मेरो चाहिँ जस बुहारीले म फोकल्यान्ड हलिडेमा जाँदाखेरि चाहिँ उसले चाहिँ यो के भन्छ रेकमेन्ड गरेर चाहिँ मैले यो कराई किनेको। सो यो कराईमा चाहिँ अब आलुदम पकाउने ल। कराईमा मैले तेल हालिसकेँ। अब तेल हालिसके पछाडि चाहिँ अब अलिकति यो कालो जिरा के भन्छ झ्वाइँ परेर हालिदिन आँटेको छु है। काटेको प्याज, अनि खोर्सानी, अच्छा स्वाद अनुसारको बेसार है। अनि त्यसपछिबाट के भन्छ एक चम्ची नुन। अब नुन चाहिँ मलाई अलिकति टडक्कै परेको चाहिन्छ है। अनि थोरै धोलो खोर्सानी पनि लाउँदैछु। अदुवा लसुनको पेस्ट, ए हामीले त यसरी हेर्नुहोस् यहाँनिर पिनेर अदुवा लसुन पिनेर पेस्ट बनाएर यसरी हामी चाहिँ के भन्छ यो सिसाको बोतलमा राख्छौँ। अब हुन्छ नि एभ्री डे त्यो तरकारी पकाउँदै पछि बनाएर खानु चाहिँ बनाउँदा त हुन्छ, बट then time हुँदैन है मेरो लागि चाहिँ। त्यही भएर म चाहिँ अगाडि नै यसरी बनाएर राख्छु है। अलिकति हुन्छ नि सजिलो तरिकाले चाहिँ मिठो खालको खानेकुरा पकाएर खुवाउँ भन्ने हुन्छ जसलाई पनि है। अब त्यसमा चाहिँ म पनि परेँ एकजना अरे। टमाटर, यो चाहिँ चेरी टमाटर है, यो चाहिँ सेल लागेको थियो नि त अस्ति, त्यही भएर मैले यति के अरे टिपेर ल्याएँ क्या, टिपेर ल्याएँ होइन, पैसा तिरेर ल्याएँ। यसलाई चाहिँ अलिअलि चलाएर उसिनेको आलु, कलर पनि जे होस् मजाले आएछ है। तपाईँहरूलाई कतिको आलुदम मनपर्छ कि मन पर्दैन कोनि है, मलाई त साह्रै मिठो लाग्छ हो। अनि त्यही भएर अब हाम्रो चाडपर्वमा चाहिँ है, दसैँ भनौँ, तिहार भनौँ, सङ्क्रान्ति भनौँ होइन, जेमा पनि अब आलुदम त हुनैपर्छ। अब यसो कोही घरमा पाहुनापात आयो भने पनि अब आलुदम त पकाउनै पर्छ है। म फेरि एकदमै के भन्छ यसरी एकदमै सिम्पल तरिकाको आलुदमहरू पकाउँछु कि अब मरमसलाहरू हुन्छ नि त्यस्तो बाहिरको मरमसलाहरू केही पनि हाल्दिनँ है। ल हौ पाक्यो त हौ अब त है, आलुदम त मिलिक्कै पाकिहाल्छ होइन। खाना चाहिँ अब म अहिले पकाउँदैछु है सबै खानेकुराहरू। अब महाराज उसको काममै हुनुहुन्छ, अनि छोरा पनि स्कुलमा छ, सानो कान्छा होइन। मेरो ठुलो चाहिँ मसँग छैन अहिले, मेरो ठुलो छोरालाई चाहिँ एकदम मिस गरिरहेको छु है। के गर्नु है, आमाको मन त हो। ल पाक्यो आलुदम है। अब चाहिँ तिलको लड्डु बनाउनु पर्ला। हेर्नु न यो खै सिटी छ्यासमा त गर्छ है, खै थाहा के भन्छ कतिखेर पाक्यो कि पाकेन। साह्रो पर्यो तातोले के मलाई, त्यति साह्रो पारा पनि आउँदैन नि त मलाई। अनि त्यही भएर ए मैले बनाएको तिलको लड्डु हेर्नुहोस् त है, मलाई जति अरू अरू कुरा पकाउनु आउँछ नि त्यति नै तिलको लड्डु बनाउनु चाहिँ मलाई महा गाह्रो हुन्छ है, किनभने तातो र तातो हुन्छ नि त। अनि मैले चाहिँ अब यसमा चाहिँ के भन्छ यो तिलसँग चाहिँ जस मैले चाकु, अनि त्यसपछिबाट अलिकति पानी अनि अलिकति घिउ मजाले मिसाएर अनि त्यसमाथिबाट चाहिँ यो तिल मिक्स गरेर बनाएको है। तातोले झन्डै मऱ्यो हेर्नु न है। नहाँस्नु है, मैले यो तिलको लड्डु बनाएको देखेर चाहिँ हेर्नु, it's all about practice है। मैले थुप्रै भयो नि त मलाई नबनाएको, अनि तातो भएर कर खप्नु नसकेर क्या यस्तै आङ्खुरे बाङ्खुरे भएको छ, त्यही पनि it's okay है। यो मात्र हो कि अलिकति राम्रो भएको हेर्नु न, यो चाहिँ एकदमै निट एन्ड क्लिन टाइडी भएको छ है। त्यही पनि नहाँस्नु होला होइन। अब त्यसो चाड पर्व, चाड के भन्छ चाड पर्वको बेलामा खानु मन लागेर बनाएको। अनि यो हो मेरो तिलको लड्डु है। ल यो पनि रेडी भयो। Let me see. पाकेछ मजाले है, I hope. ल हौ फ्यात्त हुनु हुँदैन भन्दै थियो महाराजले त, भरे त्यस्तै पो बनाइ पठाएँ कि क्या हो। लु तपाईँहरूलाई म नजिकबाट देखाउँछु ल। अथा अब यसलाई चाहिँ मजाले चिसो बनाउनु पर्यो। पाकेछ है मजाले। मैले चाहिँ यो सबै तरुलहरूलाई चाहिँ प्रेसर कुकरदेखि निकालेर यो मेरो सानो मिनी नाङ्लोमा चाहिँ मैले हालिसकिसकेको छु है। कुनै कुनै चाहिँ फ्याटक्क भएर पाकेछ है, तर मिठो हुन्छ जस्तो भए पनि होइन। अनि त्यसपछिबाट अर्को के पकाएँ भन्दाखेरि आलुदम है, त्यो पनि पकाइसकिसकेको छु। अनि त्यसपछिबाट यहाँनिर छ कस्तो अँध्यारो भइसकिसक्यो हेर्नु न, त्यही हो कि अब पकाउँदा पकाउँदै युकेमा त एकैछिनमा के भन्छ बिहान हुन्छ, बिहान भएपछि दिउँसो हुँदैन, एकैचोटि झ्याप्पै रात पर्छ, त्यस्तै हो कि। एनिवे यहाँनिर चाहिँ ड्रमस्टिक छ, त्यसपछिबाट यो के भन्छ चिकन लिभर छ मैले पकाएको। अनि त्यसपछिबाट छ यहाँनिर तिलको लड्डु हौ, तिलको लड्डु त यस्तो बिजोग गरेर बनाएँ है मैले, हात पोलेर हात पोलेर, त्यही पनि है ठिकै छ। अब चाडपर्वको बेलामा एटलिस्ट बनायो भन्ने त हुन्छ होइन। सो यहाँ भइसक्यो। त्यसपछि मेरो यो मिनी ओभनमा चाहिँ मेरो महाराजको लागि चाहिँ यहाँ पोर्क चप हालिदिएको छु है, उसको लागि, किनभने मैले खानु मिल्दैन, के गर्ने होइन, र उसको लागि चाहिँ त्यहाँनिर छ। त्यसपछिबाट प्रिटी मच है एकदमै सिम्पल सादा मैले मेरो पकवान चाहिँ अब पकाइसकेँ है। अब चाहिँ लास्टमा महाराजको पोर्क चप बाँकी भयो, अब यसलाई चाहिँ निकाल्दैछु म बाहिर। ल है, मजाले पाकेछ है। अब आफू चाहिँ सुँगुरको मासु not allowed है, त्यही भएर महाराजको लागि मात्र यहाँनिर पोर्क चप रेडी हुँदैछ उसको लागि। यसलाई चाहिँ यहाँ राखिदिँदैछु। हेर्नुहोस् त है, कस्तो राम्रो भएछ है, हेर्दै खम खम लाग्दो अरे, कस्तो मनपर्छ मलाई, के गर्नु है, अब खानु नआउने। ल अब यो पनि रेडी भयो। अहिले चाहिँ मैले सबै खानेकुराहरू मैले पकाइसकिसकेको छु र अब चाहिँ मेन मैले माथि मेरो जस घरको मन्दिरमा मेरो कुलदेवी देवता र बाहिर मेरो चाहिँ जस पितृहरूलाई होइन चाहिँ यो आजको सङ्क्रान्तिको चाहिँ भाग है भनेर उहाँहरूलाई मैले चढाउनु पर्ने छ। त्यही भएर चाहिँ मैले यहाँनिर मेरो दुईटा प्लेटमा चाहिँ मैले आज पकाएको जति पनि जस यो तरकारीहरू, तरुलहरू छ होइन, फलफुलहरू सबै मैले चाहिँ यहाँनिर यो दुईटा प्लेटमा रेडी गरेको छु। सो यो मेरो यो सानो प्लेटमा चाहिँ तरुल, तिलको लड्डु अनि आलुदम र यहाँनिर चाहिँ फलफुलको रूपमा सुन्तलाको दुई केस्रा यहाँ रेडी गरेको छु। यो चाहिँ माथि मेरो मन्दिरमा मेरो देवी देवताहरूलाई चढाउँछु होइन, मेरो कुलदेवी देवताहरूलाई। अनि त्यसपछिबाट यहाँनिर छ, अब यसमा चाहिँ मैले यो जस आज जति पनि पकाएको भनौँ न, यो तरुलहरू, आलुदम, तिलको लड्डु अनि मासु, फलफुलको रूपमा दुई केस्रा सुन्तला, अनि त्यसपछिबाट चाहिँ यहाँनिर रक्सीहरू र यहाँ मैले धुप रेडी गरेको छु। अब हाम्रो चाहिँ जस स्पेसली अब हाम्रो भनौँ न, अब हामी राई लिम्बू अबहरूको चाहिँ हामीले चाहिँ अब प्रकृतिको पूजा गर्छौँ एकदमै होइन। अनि त्यसपछिबाट चाहिँ अब हामीले यो पूजा आजा गर्दाखेरि अथवा भनौँ हाम्रो पितृहरूलाई जस केही कुरा चढाउँदाखेरि साथमा चाहिँ अब हुन्छ नि, हामीले चाहिँ उहाँहरूलाई यो झार रक्सी चाहिँ अनिवार्य रूपमा चढाउनु पर्ने हुन्छ। त्यही भएर तपाईँहरूले अन्यथा नलिनु होला प्लिज है। सो अब सुरुमा चाहिँ मैले यो सानो प्लेटको यो भोग चाहिँ मैले माथि मेरो मन्दिरमा चढाउन गइरहेको छु। सो मलाई एकछिन पर्खेर बस्नु होला, म पहिला माथि गएर मन्दिरमा चढाएर फेरि म तपाईँहरूलाई भेट्न आउँछु है। यहाँनिर अर्को भाग रेडी गरेको छु। अब यो चाहिँ मैले मेरो पितृहरूलाई मैले बाहिर मेरो यो एप्पल ट्रीमा चाहिँ मैले जति पनि हाम्रो बितेर जानुभएको हाम्रो अग्रजहरू छ उहाँहरूलाई चाहिँ आज चाहिँ यो माघे सङ्क्रान्तिको भाग है तपाईँहरूको भनेर चाहिँ उहाँहरूलाई चाहिँ मैले यो चढाउन गइरहेको छु है। सो पहिला म उहाँहरूलाई चढाएर धुपबत्ती बालेर फेरि म तपाईँहरूलाई भेट्न आउँदैछु। सो मेरो भिडियोलाई हेर्दै गर्नुहोस् है। अब चाहिँ मैले सबै प्रसादहरू चढाइसकिसकेँ, अब चाहिँ भित्र आइसकिसकेको छु। सो फाइनली तपाईँहरूलाई चाहिँ आज मैले पकाएको माघे सङ्क्रान्ति विशेष परिकारहरू है। सो यहाँनिर चाहिँ यो तरुलहरू छ, सबै मैले चाहिँ यो नाङ्लोमा खनाइसकिसकेको छु, मेरो सानो नाङ्लोमा होइन। अनि त्यसपछिबाट यहाँनिर छ एकदमै मिठो आलुदम, जुन कि मैले चाखेको छुइनँ होइन, यहाँनिर रेडी भएको छ। अनि त्यसपछिबाट यहाँनिर छ यो चिकन लिभर, त्यसपछिबाट छ यहाँनिर ड्रमस्टिकहरू है, सबै मैले चाहिँ मेरो मिनी ओभनमा पकाएको। अनि त्यसपछिबाट छ यहाँनिर यो पोर्क चप, यो चाहिँ महाराजको लागि है, भरे उहाँले आएर खानुहुन्छ। त्यसपछिबाट बिचरा मैले जानी नजानी सकि नसकी बनाएको तिलको लड्डुहरू है। यो काँचो तरुलको टिका लगाउँदैछु होइन। अब कुनै पनि प्रसादहरू होइन हामीले खानुभन्दा अगाडि अब टिका लाउने चलन छ। र अब अहिले चाहिँ म घरमा एक्लै भएको कारणले गर्दाखेरि म आफूले आफूलाई लगाउँदैछु है। सो एनिवे, I hope तपाईँहरू सबैजनालाई आज यो माघे सङ्क्रान्ति विशेष यो भ्लग पक्कै पनि मन पर्यो होला भन्ने मैले आशा गरेको छु होइन। र यदि तपाईँहरूलाई चाहिँ मेरो भ्लगहरू मनपर्छ भने तपाईँले मेरो च्यानलमा गएर मेरो च्यानललाई लाइक गर्न सक्नुहुन्छ, सेयर गर्न सक्नुहुन्छ, अनि एट the same time तपाईँले सब्सक्राइब पनि गर्न सक्नुहुन्छ र साथसाथमा तपाईँले एकदमै मिठो मिठो कमेन्ट पनि छोड्न सक्नुहुन्छ है। र हजुर, मेरो अझै पनि थुप्रै भ्लगहरू आउन बाँकी छ है। मैले चाहिँ फोकल्यान्डमा हुन्छ नि, एकदमै धेरै मैले चाहिँ भ्लगहरू बनाएको छु, त्यहाँको नेटिभ फ्लावर्सहरू, त्यहाँको फुलहरू कस्तो कस्तो खालको छ, त्यो सम्बन्धी भ्लग मैले छिट्टै तपाईँहरू माझ मैले लिएर आउनेछु। मलाई राम्रोसँग थाहा छ, तपाईँहरूले चाहिँ मेरो गार्डनिङ भ्लग एकदमै मन पराइदिनुहुन्छ, कुकिङ भ्लग पनि मन पराइदिनुहुन्छ। त्यसै गरेर प्लिज मेरो यो हलिडेमा गएको भ्लगहरू पनि हेरेर मलाई जे सपोर्ट गर्नुहोला भन्न चाहन्छु है। र हजुर, आज अन्तमा हाम्रो नेपाली वर्ष 2081 साल माघ 1 गते मङ्गलबारको दिन हाम्रो माघे सङ्क्रान्ति होइन। र तपाईँहरू सम्पूर्णलाई म अनि मेरो परिवारको तर्फबाट माघे सङ्क्रान्तिको मङ्गलमय शुभकामना भन्न चाहन्छु होइन। र हजुर, मैले चाहिँ अब यो परिकारहरू अहिले केही पनि अब खाँदिनँ, किनभने अब मेरो चाहिँ महाराज आउनु बाँकी नै छ, मेरो केटाकेटीहरू घरमा आउनु बाँकी नै छ होइन। अब यस्तो चाडपर्वको बेलामा चाहिँ अब सबैजना सँगै बसेर खाउँ भन्ने एउटा आमाको मन, एउटा श्रीमतीको मन होइन हुन्छ है। सो भरे अब जस मेरो सबै परिवार आइसके पछाडि चाहिँ उहाँहरूसँग बसेर म एकदमै मजाले आजको यो परिकार मैले चाहिँ इन्जोय गर्नेछु भन्दै आजको लागि म बिदा हुन चाहन्छु। So have a nice time with your friends and family and I'll come back to you soon. Thank you so much for watching my video. Thank you. नमस्ते and bye bye. अनि ह्याप्पी सङ्क्रान्ति तपाईँहरू सबैजनालाई है त। Thank you. Bye bye.